भदौ 23, 19 जना जेन्जीको हत्यारा को? कसले चलायो गोली? कसरी ढाँट्दैछन् ओली? छानबिन कहिले? कति लुटिए हतियार? किन बोक्छ दुवै प्रहरीले सेनाले बोक्ने जस्तै हतियार? कहाँ चुकिरहेको छ सुरक्षा संयन्त्र? बालकुमारी, तिनकुने र बानेश्वर घटनाको सम्बन्ध कस्तो? भदौ 23मा सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचारको विरोध गर्दै सडकमा उत्रिएका जेन्जीमाथि सरकारले बर्बरतापूर्वक दमन गर्यो। प्रदर्शनको पहिलो दिन नै प्रहरीको गोलीबाट मारिएका 21 जना मध्ये धेरैजसोको छाती र टाउकोमा गोली लागेको त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्टबाटै पुष्टि भइसकेको छ। त्यसको विरोधमा 24 भदौमा काठमाडौँसहित देशभर भड्किएको हिंसामा प्रदर्शनकारी, सुरक्षाकर्मी र अन्य समेत मृत्यु हुनेको सङ्ख्या 74 पुगिसकेको छ। प्रदर्शनका क्रममा हिंसा भड्किँदा मानवीय मात्र होइन, अकल्पनीय भौतिक क्षति पनि बेहोर्नु परेको छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली ज्यान जोगाउन हेलिकप्टरमा भाग्न पर्यो। तर ओलीले संविधान दिवसका दिन शुक्रबार सार्वजनिक गरेको वक्तव्यमा आफूले ताकी ताकी गोली हान्न निर्देशन नदिएको बताएका छन्। अवस्था नियन्त्रण बाहिर पुग्दा समेत उनी राजीनामा दिने पक्षमा नरहेको र उल्टै सुरक्षा संयन्त्रमाथि प्रश्न उठाइरहेको समाचार बाहिरिँदा समेत ओली यो हताहतीको जिम्मा लिन तयार छैनन्। बरु जेनजी प्रदर्शनमा घुसपेट भएको र प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको दावी उनले गरेका छन्। दमनमा सुरक्षाकर्मीले प्रयोग गरेका हतियार, घटनास्थलबाट भेटिएका सबुत प्रमाण अनि दमन गर्नेमाथि राज्यले नै अनुसन्धान नगर्दै त्यो बेला देशको कमान्डमा रहेका ओलीले सुरक्षाकर्मीसँग त्यस्ता हतियार नै नभएको दावी गरेका छन्। फलत अहिले प्रश्न उठेको छ, यो अवस्था किन आयो? के घुसपेट भयो? के घुसपेट भएको आरोप लगाएकै भरमा ओलीले छुट पाउँछन्? प्रहरीले चलाएको गोली कति हो र प्रयोग भएको हतियार कुन हो? कसले चलायो त गोली? यसमा प्रश्न नै छैन, त्यो प्रहरी र सशस्त्र प्रहरीले नै चलाएको मान्नुपर्ने हुन्छ। यदि घुसपेट भएको रहेछ भने त्यो तत्कालीन सरकारको कमजोरी हो। यसबाट प्रश्न छ, तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, प्रहरीका आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँका प्रजियादेखि फिल्डमा रहेका कमान्डरसम्मका व्यक्ति यसबाट भाग्न पाउँदैनन्। तर उनीहरूको भूमिका कति त्यो भने अनुसन्धानबाटै पत्ता लाग्ने कुरा हो। किनभने नेपाल प्रहरीले तयार पारेको आन्तरिक विवरण अनुसार 1276 थान राइफल र पेस्तोल लुटिएका छन्। त्यस्तै 98,491 गोली उनीहरूको रेकर्डमा आएको छैन। 1315 राउन्ड रबर गोली अभिलेखमा देखिएको छैन। यसले यी मध्ये कति प्रहरीले चलाएको हो र कति लुट्नेहरूले चलाए त्यो खुल्न भने छानबिन समिति गठन गर्नुको विकल्प छैन। यता दुई दिनमा 2220 पटक हवाई फायर र 3223 सेल अश्रुग्यास प्रहार गरिएको प्रहरीको तथ्याङ्क छ। यसले मात्र त्यति ठुलो मानवीय हताहती हुने कुरै भएन। यता प्रहरीसँग भिड नियन्त्रणका लागि आवश्यक सामग्री र गैर घातक हतियारको कमी छ, जसको नतिजा बालकुमारी र तिनकुने घटनामै समेत देखिसकेको छ। यसबाहेक रणनीतिक रूपमा नचल्ने र आन्दोलनहरूलाई कम आँक्ने अनि अन्तिम समयमा नियन्त्रण गुमाएर जथाभावी हतियार प्रयोग गर्ने गरेको आरोप समेत प्रहरीले खेप्दै आएको छ। यसैको पुनरावृत्ति जेनजी आन्दोलनमा समेत देखिँदा यसले देश नै तहस नहस हुने अवस्थामा पुग्यो भने केही प्रहरीलाई निर्ममतापूर्वक आन्दोलनकारीले मारेको दृश्यहरू समेत बाहिरिएका छन्। कस्ता छन् प्रहरीसँग हतियार? अहिले प्रहरी र सशस्त्रसँग कुनै बेला नेपाली सेनाले प्रयोग गरेका हतियार छन्। अर्थात् उनीहरू भिड नियन्त्रणमा खटिँदा बल प्रयोग गर्नुपर्ने अवस्था आए पनि कम मानवीय क्षति होस् भनेर कम घातक हतियार बोक्नुपर्ने हो। तर दुवै सङ्गठनसँग सर्टगन जस्ता कम घातक हतियारको अभाव छ भने भिड नियन्त्रण गर्ने उनीहरूसँग इन्सान्सदेखि एलएमजीसम्मका हतियार छन्। यसले उनीहरू भिड नियन्त्रण गर्न गएको कि युद्ध लड्न भन्ने प्रश्न बारम्बार उठ्ने गरेको छ। त्यस्तै प्रहरीसँग सानो चाइनिज पेस्टोल 54 छ। सामान्यतया आत्मरक्षाका लागि प्रयोग गरिने सानो आकारको हतियार हो, जसको म्यागजिन क्षमता 7 राउन्डसम्म हुन्छ र छोटो दूरीमा प्रभावकारी प्रहार गर्न उपयुक्त हुन्छ। त्यस्तै ठुलो एमएम चाइनिज पेस्तोल अर्धस्वचालित प्रणालीमा आधारित हुन्छ र यसको म्यागजिन क्षमता करिब 15 राउन्ड हुन्छ भने पेस्तोल लगभग 50 मिटरसम्मको दायरासम्म निशाना साध्न सक्षम मानिन्छ। 9 SMUS निर्मित पेस्तोल पनि करिब 15 राउन्ड क्षमताको हुन्छ र यसको प्रभावकारी दूरी करिब 50 मिटरसम्म रहेको बताइन्छ, जसले मध्यम दूरीका लक्ष्यहरूमा प्रयोगयोग्य बनाउँछ। 9 mm बेरेटा इटाली पेस्तोल लोकप्रिय अर्धस्वचालित मोडेल हो, जसको म्यागजिन क्षमता 15 राउन्डसम्म हुन्छ र यो पनि करिब 50 मिटरसम्मको दायरामा प्रभावकारी मानिन्छ।
76 मिमी रिभल्भर सामान्यतया उच्च अधिकारी वा विशेष अनुमति प्राप्त व्यक्तिहरूले बोक्ने सेक्युरिटी प्रकारको हतियार हो। यसको राउन्ड क्षमता 6 राउन्ड मात्र हुन्छ र छोटो दूरी करिब 30 मिटरमा प्रहार गर्न सक्षम छ। INSAS Indian small arm system अर्धस्वचालित राइफल हो, जसको म्यागजिन क्षमता प्राय 30 राउन्डसम्म हुन्छ र यसको प्रभावकारी दायरा करिब 400 मिटरसम्म रहेको मानिन्छ। त्यसैले यो समर्थन र मध्यम दूरी लक्ष्यका लागि प्रयोग गरिन्छ। SLR self loaded राइफल पनि अर्धस्वचालित प्रकारको राइफल हो, जसले करिब 20 राउन्डको म्यागजिन क्षमता बोकेर 800 मिटरसम्मको लामो दायरामा निशाना साध्न सक्छ। त्यसैले यो दीर्घ दायरा लक्ष्यमा प्रयोग गरिन्छ। यसरी हेर्दा ओलीलाई प्रहरीसँग कस्ता हतियार छन् भन्ने ज्ञान नभएको प्रश्न छ। फलत यसले अर्को पनि प्रश्न उठ्छ, यस्ता व्यक्तिले चलाएको सरकारले कसरी सुरक्षा संयन्त्रको परिचालन गरेको थियो होला? किन हुन्छ समस्या? खासमा सशस्त्र प्रहरी अर्धसैनिक दस्ता हो, उसलाई ब्यारेकीय संरचनामा फर्काउनु पर्ने माग समेत हुँदै आएको छ। अन्य देशको अभ्यास हेर्दा समेत प्रहरीले नसकेपछि मात्रै अर्धसैनिक बल प्रयोग हुनुपर्ने हो। तर नेपालमा दुवै सङ्गठनका सदस्य सँगसँगै हुन्छन् भने सँगै ढाला र लट्ठी बोकेर प्रदर्शन नियन्त्रणमा खटिन्छन्। यसले स्थिति नियन्त्रण बाहिर गए दुवै सुरक्षा संयन्त्र एकैचोटि असफल हुन्छन्। अर्कातर्फ उनीहरूको कमान्डर समेत फरक हुन्छन् भने चेन अफ कमान्ड समेत एक हुँदैन। यसले कसले गोली चलायो पत्ता लाग्न गाह्रो हुन्छ भने एउटाले एक प्रकारको गरिरहेको सुरक्षा विश्लेषण फेल खान्छ र परिस्थिति नियन्त्रण बाहिर जान्छ। यसबाहेक उनीहरूसँग घातक हतियार नै बढी भएको माथि नै उल्लेख गरियो। यसले प्रदर्शनकारी उग्र भए हातमा जे छ त्यसैले नै प्रहार गर्ने हो। फलत यी घातक भएका कारण क्षति समेत बढी नै हुने भयो। तर पहिलो तहमा खटिने भएका कारण सबैले आरोप भने प्रहरीलाई नै लगाउँदै आएका छन्। किन नकिनेको गैरघातक हतियार? हो, प्रहरीले बारम्बार गैरघातक सुरक्षा उपकरण चाहियो, घातकभन्दा गैरघातक उपकरणमा प्रहरीलाई सम्पन्न बनाउनु पर्छ र अहिले भएको बन्दोबस्ती पर्याप्त छैन भनेर भन्दै आएको छ। तर पछिल्लो 10 वर्षमा सरकारले त्यस्ता गैरघातक हतियार किनेको छैन भने यो अवधिमा ओली नै 4 पटक प्रधानमन्त्री भएका छन्। बरु घातक हतियार किन्नेमा भने सरकारले चासो देखाएको छ। अर्थात् चालु आर्थिक वर्ष 2082-83 प्रहरीलाई हतियार किन्न 1 अर्ब 9 करोड बजेट विनियोजन गरिएको थियो। ओली प्रधानमन्त्री र रमेश लेखक गृहमन्त्री रहेकै बेला घातक हतियार किन्न खोजिएको थियो। 3 वर्ष अघि स्थगित भएको ठेक्का बिउताएर त्यही प्रक्रियाबाट घातक हतियार किन्न सकिने गरी खरिद नियमावली संशोधन समेत गरिएको थियो। यो विषय सञ्चार माध्यममा आएपछि प्रक्रिया रोकिएको थियो भने यो कुनै अमुक बिचौलियाको हितमा भएको निर्णय हो, जसका प्रशस्त प्रमाणहरू सञ्चार माध्यममा छरपष्ट रहँदा सरकार उल्टो बाटो हिँडिरहेको यसले समेत प्रश्न पार्छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि। हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
ग्लोबल IME bank, सबैका लागि bank।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।